ल सुरु गरौँ है त। आजको यस प्रस्तुतिमा हामी गणितीय फलनहरू अर्थात् म्याथमेटिकल फङ्सन्सहरूको संसारलाई मजाले खोतल्नेछौँ। खासमा फलनहरूका आकार, तिनका नियम र प्रक्रियाहरूलाई दृश्य मार्फत बुझ्नु नै आजको हाम्रो मुख्य उद्देश्य हो। गणित भन्ने हो नि, खालि सूत्रहरू घोक्ने विषय मात्रै पक्कै होइन, यो त आकार र नियमहरूको एउटा एकदमै सुन्दर भाषा हो क्या। आज हामी यही भाषालाई एकदमै सरल र रोचक तरिकाले बुझ्नेछौँ।
अब अगाडि बढ्नु अघि आजको रूपरेखा सरर हेरौँ। हामी सुरुमा फलनहरूको संसार बुझ्नेछौँ, त्यसपछि त्रिकोणमितीय ग्राफहरू हेर्नेछौँ, अनि संयुक्त फलन र अन्त्यमा विपरीत फलनका कुराहरू गर्नेछौँ।
पहिलो खण्डमा प्रवेश गरौँ, फलनहरूको संसार, जहाँ हामी गणितका विभिन्न प्रजातिहरू पहिचान गर्नेछौँ।
सबैभन्दा पहिला त बीजीय फलन अर्थात् अल्जेब्रिक फङ्सन भनेको के हो त? यो बुझ्न एकदमै जरुरी छ। सरल भाषामा भन्नुपर्दा दुईवटा चरहरू x र y बीचको सम्बन्ध प्रस्तुत गर्ने र कुनै एउटा निश्चित नियममा बाँधिएको फलनलाई नै बीजीय फलन भनिन्छ। बुझ्नुभयो नि? यो नै हाम्रो आजको सम्पूर्ण विश्लेषणको एउटा बलियो जग हो।
अब यी बीजीय फलनहरूलाई पनि मुख्य रूपमा तीन भागमा बाँडेर हेर्न सकिन्छ है। पहिलो हो रेखीय फलन अर्थात् लिनियर फङ्सन, जसको सूत्र f of x is equal to mx plus c हुन्छ। दोस्रोमा आउँछ वर्गघातीय फलन अर्थात् क्वाड्रेटिक फङ्सन, जहाँ f of x is equal to ax square plus bx plus c हुन्छ। तर याद राख्नुपर्ने कुरा, यहाँ a को मान कहिल्यै शून्य हुनु हुँदैन। र तेस्रो हो घनघातीय फलन अर्थात् क्युबिक फङ्सन, जुन f of x is equal to ax cube plus bx square plus cx plus d को स्वरूपमा रहन्छ। यी सूत्रहरूले नै उनीहरूको ठ्याक्कै छुट्टै पहिचान बनाउँछन्।
अब कुरा गरौँ एकात्मक फलन अर्थात् आइडेन्टिटी फङ्सनको। यो कस्तो अचम्मको फलन हो भने नि, यसमा डोमेन र रेन्ज अर्थात् क्षेत्र र विस्तार क्षेत्रका सदस्यहरू ठ्याक्कै बराबर हुन्छन्। यसको सिधा अर्थ के हो भने मेसिनमा जे इनपुट हालिन्छ आउटपुट पनि त्यही नै निस्किन्छ। उदाहरणका लागि f of x is equals to x छ भने त्यो एकात्मक फलन हो। यसले ठ्याक्कै एउटा ऐनाले जस्तै काम गर्छ।
अनि यो आधारभूत खण्डको अन्त्य अचर फलन अर्थात् कन्स्टेन्ट फङ्सनबाट गरौँ। यो झनै रोचक छ। अचर फलन भनेको यस्तो फलन हो जसको रेन्जमा जम्मा एउटा मात्र सदस्य हुन्छ। इनपुटमा x को मान जेसुकै राखे पनि आउटपुट सधैँ एउटै रहन्छ, कहिल्यै परिवर्तन हुँदैन। यसले पूर्ण रूपमा एउटा स्थिर अवस्थालाई जनाउँछ।
ल अब दोस्रो खण्डतिर लागौँ, त्रिकोणमितीय ग्राफ। यहाँ हामी साइन र कोसाइनको लहरयुक्त संसारमा प्रवेश गर्दैछौँ।
यहाँनिर एउटा एकदमै रोचक प्रश्न आउँछ, y is equals to sin x को अधिकतम मान कति होला त? यो प्रश्नले हामीलाई सिधै एउटा भिजुअल प्रमाणतर्फ लैजाँदैछ, जसले त्रिकोणमितीय फलनका सीमाहरूलाई छर्लङ्ग पार्नेछ।
साइन x को यो निरन्तर छालको रूपमा अगाडि बढ्ने ग्राफलाई एकछिन ध्यान दिएर हेरौँ त। साइन x को मान जहिले पनि -1 र 1 को बीचमा रहने भएकोले यसको अधिकतम मान 1 हुन्छ र न्यूनतम मान -1 हुन्छ। अनि अर्को कुरा, x को मान 0 हुँदा साइन 0 पनि 0 नै हुने भएकाले यसको y intercept अर्थात् y खण्ड पनि 0 नै हुन्छ। यो छालको आरोह र अवरोहलाई यहाँ एकदमै स्पष्ट रूपमा देख्न सकिन्छ, होइन त?
अब ठ्याक्कै यही तरिका अपनाएर अर्को प्रश्नको बारेमा सोचौँ। Y is equal to cos x को y खण्ड कति होला त? यसले हामीलाई साइन र कोसाइन बीचको खास फरक के छ भनेर बुझ्न मद्दत गर्नेछ।
हेर्दाखेरि कोसाइनको लहर पनि साइनको जस्तै 1 र -1 कै बीचमा तलमाथि त गर्छ, तर यसको सुरुवात हुने बिन्दु अलिकति फरक छ क्या। जब x को मान 0 राखिन्छ, y is equals to cos x मा y को मान 1 हुन्छ। त्यसैले कोसाइन लहरको y खण्ड 1 हुन्छ। यसरी हेर्दा यो लहर अलिकति सरेको जस्तो मात्रै देखिन्छ।
त्रिकोणमितीय फलनका यी मुख्य नियमहरूलाई एउटा सानो सारांशमा हेर्दा साइन र कोसाइन दुवैको रेन्ज -1 देखि 1 सम्म छ र तिनीहरूको पिरियड 2 पाई छ। तर ट्यान्जेन्ट फलन चाहिँ अलि बेग्लै छ नि। यसको रेन्ज माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म फैलिएको हुन्छ र यसको पिरियड एकदमै छोटो अर्थात् केवल पाई मात्रै हुन्छ।
अब पुगियो तेस्रो खण्डमा, संयुक्त फलन। यसलाई गणितको एउटा एसेम्ब्ली लाइन जस्तै सम्झिँदा हुन्छ।
संयुक्त फलन अर्थात् कम्पोजिट फङ्सनको प्रक्रियामा के हुन्छ भने नि, कुनै एउटा मान सेट ए बाट सुरु हुन्छ जसलाई फलन जीले सेट बीमा पुर्याइदिन्छ।
अनि त्यसपछि त्यही मानलाई फलन f ले तानेर सेट c मा पुर्याउँछ। यसरी a बाट सोझै c मा परिभाषित गरिएको यो फलनलाई नै f र g को संयुक्त फलन अर्थात् छोटकरीमा फग भनिन्छ।
अब यहाँनिर फग र गफ बीचको मुख्य भिन्नता प्रष्ट पारिएको छ। गणितीय एसेम्ब्ली लाइनमा दिशा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुराको यो एउटा गजबको उदाहरण हो। फग एक्समा पहिले फलन g लागू हुन्छ अनि मात्र f को पालो आउँछ। तर गफ एक्समा ठिक उल्टो हुन्छ। पहिले फलन f लागू हुन्छ र त्यसपछि मात्रै g लागू हुन्छ। त्यसैले यिनीहरू बिल्कुलै एउटै कुरा होइनन् है।
गफको यो अवधारणालाई अझ छर्लङ्ग पार्न हामी यहाँ प्रष्ट देख्न सक्छौँ कि कसरी A, B, C जस्ता सदस्यहरू एउटा बीचको सेट हुँदै फलन f र g को बाटो पार गरेर अन्त्यमा 1, 4 र 5 मा पुग्छन्। यो कुन बाटो भएर गयो र कुन दिशामा गयो भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ।
ल, अब यसलाई अङ्कमै राखेर हेरौँ न त। जस्तै इनपुट 1 फलन f मार्फत 3 बन्छ र त्यसपछि त्यो 3 फलन g मार्फत 5 बन्न पुग्छ। त्यसैले गफ अफ 1 को अन्तिम आउटपुट 5 हुन पुग्छ। यसरी तह तह पार गरेर संयुक्त फलनले आफ्नो काम गर्छ। कस्तो रमाइलो छ, होइन त? अब अन्तिम खण्डतिर लागौं। चौथो खण्ड, विपरीत फलन। यसलाई हामी गणितको अन्डु बटन पनि भन्न सक्छौं।
तर कुनै पनि फलनलाई त्यसै उल्ट्याउन कहाँ पाइन्छ र? यसको लागि एउटा कडा नियम पालना गर्नै पर्छ। नियम के हो भने कुनै भी फलनको विपरीत फलन अर्थात् इन्भर्स फंक्सन सम्भव हुनका लागि त्यो फलन अनिवार्य रूपमा एक एक र सम्पूर्ण अर्थात् वान टु वान र अन टु फलन हुनैपर्छ। यो शर्त पूरा भएन भने विपरीत फलन निकाल्ने कुरा असम्भव नै हुन्छ।
यो विपरीत फलनको सबैभन्दा शक्तिशाली विशेषता के हो, थाहा छ? यदि फलन f र g एक आपसमा विपरीत फलन हुन् भने तिनीहरूलाई संयुक्त गर्दा अर्थात् FOG निकाल्दा तिनीहरूले एक अर्कालाई पुरै रद्द गरिदिन्छन्। अनि बाँकी के रहन्छ त? केवल सुरुको इनपुट अर्थात् x मात्र। यो नै गणितको सबैभन्दा गजबको अन्डु हो।
अब विपरीत फलन निकाल्ने एउटा एकदमै भरपर्दो विधि हेरौँ। सुरुमा फलन लिने, जस्तै मानौँ f of x is equals to 2x minus 3 छ। त्यसपछि f of x को सट्टा y राख्ने। अनि आउँछ सबैभन्दा महत्त्वपूर्ण कदम, x र y को स्थान नै परिवर्तन गरिदिने। त्यसपछि जब त्यो नयाँ समीकरणलाई हल गरेर y को मान निकालिन्छ, त्यो नै हाम्रो विपरीत फलन हुन्छ। यहाँ हल गर्दा y is equals to x plus 3 by 2 आउँछ। यो स्थान परिवर्तन गर्ने र हल गर्ने तरिका जुनसुकै समीकरणमा पनि चट्टै काम लाग्छ।
अघि हामीले सिकेको x र y परिवर्तन गर्ने तर्क यहाँ कति सजिलै प्रयोग हुन्छ हेरौँ है। जब फलनहरू क्रम जोडा अर्थात् अर्डर्ड पेयर्सको रूपमा हुन्छन् नि, तिनको विपरीत फलन निकाल्न त झनै छिटो हुन्छ। केवल डोमेन र रेन्जका सदस्यहरूको स्थान यता र उता परिवर्तन गरिदिए पुग्छ। जस्तै 3,4 छ भने 4,3 बनाउने र 5,6 छ भने 6,5 बनाइदिने। ल हेर्नुहोस्, विपरीत फलन तयार भइसक्यो। आजको हाम्रो यो प्रस्तुतिको अन्त्य एउटा गजबको वैचारिक प्रश्नबाट गरौँ। यदि f of x is equal to 3x plus 2 हो भने के यसको आफ्नै विपरीत फलनसँगको संयुक्त फलन अर्थात् FF इन्भर्सले एकात्मक फलनकै परिणाम दिन्छ भनेर गणितीय रूपमा प्रमाणित गर्न सकिएला त? पक्कै सकिन्छ। यसले आज हामीले सिकेका संयुक्त फलन, विपरीत फलन र एकात्मक फलनको सम्पूर्ण ज्ञानलाई एकै ठाउँमा मज्जाले जोड्न मद्दत गर्नेछ। यो प्रमाणित गर्ने प्रयासले हाम्रो गणितीय बुझाइलाई अझ धेरै मजबुत बनाउनेछ भन्नेमा म पूर्ण रूपमा विश्वस्त छु।